Hello guys, hi, good evening. Good evening के एकछिन पछि गुड नाइट नै हुन्छ। अहिले बेलुका हाम्रो यहाँ चाहिँ आज बेलुकाको खाना चाहिँ भातको सट्टा चाहिँ मोमो, चिकन मोमो खाने भनेर एक्कासी प्लान बन्यो। छोरोले मार्केटदेखि नै किमा रेडी गरेर लिएर आयो, घरमा केही तयार अरू सामग्री मिसाएर रेडी गरेँ। कि मोमो पाक्दैछु, हजुरलाई हेराउँछु है। हजुर हेर्नुहोस् मोमोको भाँडा, यो सुप, खसीको मासुको सुप, चिकनको मोमो। ओ अथवा मोमो पाक्दैछ यो तिनवटा भाँडामा। यहाँ चाहिँ अचार छ रेडी, तिलको छोप हालेर, अनि उसको के अरे लप्सीको छोप हालेर अचार रेडी छ। यो चाहिँ बुहारीको लागि, उता चाहिँ के अरे तिलको के अरे तिलहरू मात्रै बनाएको।
ल्याबको त बवाल भयो।
अनि उसको
लाग्छ त, ल्याबको त भइहाल्छ नि, तर टेस्ट चाहिँ
तपाईँको लप्सीको छोप हालिनँ, मिलेन, भर्खर आलु सुत्केरी दिनु मिलेन। अनि यहाँ प्लेट रेडी छ। अब यस तिनवटा प्लेटमा मोमो पस्किन्छ, एउटा छोरा बुहारी मेरो लागि। अनि यहाँ सुप निकालेर रेडी भइसक्यो। अब चाहिँ मोमो पस्किनु गइरहेको छु। यहाँ छोरा बुहारी, आज बेलुकाको हाम्रो डिनर नै मोमो हो। ल हजुर, हाम्रो किचनमा मोमो रेडी हुँदैछ। अब 5 मिनटपछि मोमो रेडी भइसक्छ। मोमो प्लेटमा सजाइसकेपछि देखाउनेछु। Watching video. Momo यो मोमो रातो छ भन्नुभयो होला, तर मोमो चाहिँ हामीले गहुँको पिठोको बनाएको, मैदाको पिठोको बनाएन, किनभने बुहारीलाई हुँदैन। भर्खर 1 महिनाको सुत्केरी हो, 1 महिना आज कति दिन भयो, त्यस कारण चाहिँ मैदाको पिठो दिनु हुँदैन भनेर हामीले गहुँको पिठोको मोमो बनाएको। त्यसो गरौँ न, लाइफमा फर्स्टचोटि है गहुँको पिठोको मोमो खान गइरहेको छु म। अनि खाइसकेपछि हजुरलाई यो पिठोको टेस्ट कस्तो आउँदो रहेछ म भन्ने छु है हजुरहरूलाई। Watching video. ल हजुर, मोमो पनि रेडी भयो। यो चाहिँ गहुँको पिठोको, हामी मैदाको सट्टा चाहिँ गहुँको पिठो गरेको। यहाँ रेडी चाहिँ पस्किँदैछु।
धन्न भयो।
यति मिठो छ।
सही मिठो भयो। भोलि नि यस्तै
किमा बाबुले रेडी गरेको हो। अनि बेल्ने काम चाहिँ पिठो बेल्ने काम चाहिँ मेरो, अचार पनि बाबुले रेडी गरेको, पिन्ने काम मेरो मिक्सर मेसिनमा। अनि अघि चाहिँ मैले चटनीमा चाहिँ डल्ले खोर्सानी हालेर पिन्छु भने चाहिँ बिर्सेछु, किन बुहारीलाई फेरि पिरो हुँदैन, बुहारीलाई सरी पिरो हुँदैन भनेर बुहारीको भाग निकालेर अनि डल्ले खोर्सानी हालेर पिन्छु भनेर चाहिँ बिर्सेछ। पछि यसरी यसरी
मैदा 15 एक हप्ता लाग्छ।
चाख्यो त पिरो छैन। फेरि मैले दोबारा डल्ले खोर्सानी राखेर दुई तिनचोटि मिक्सर मेसिनमा पिनिदिएको, कस्तो मिठो स्वाद आएको छ।
कोक खाने हो।
यो चाहिँ अचारको सामग्री चाहिँ बाबुले रेडी गरेको हो। एकदम सब चिज पर्फेक्ट भएको छ। गर्मी भयो,
राम्रो।
यसै त गर्मी छ।
हात त म
आज 2 दिनदेखि सिडनीमा चाहिँ बेसरी गर्मी छ, 32 33 दुई त्यति तापक्रम भएछ। तर हामी चाहिँ भित्र एसी लगाएको भएर त्यस्तो महसुस छैन, बाहिर निस्किँदै सकिरहेको छैन गर्मीले। यहाँको मौसम त कतिखेर अप एन्ड डाउन हुन्छ। त्यसो भए बाबुले यहाँ कोक हाल्दैछ छोरोले। कतिखेर अप एन्ड डाउन हुन्छ थाहै हुँदैन कि। अब 2 दिन बेसी गर्मीमा चाहिँ पसिना हेर्नुहोस् कस्तो आएको छ एसी चलाउँदा पनि। अनि 2 दिनपछि फेरि मौसम डल्ले खोर्सानीको हालेर बनाएको चटनी, पसिना पो छुट्याइदिएँ कि। ल हजुर, फेरि पनि नेक्स्ट टाइममा मेरो किचनमा के के पाक्छ सबै मेरो टिकटकको भिडियोमा आउनेछ, हेर्दै गर्नु होला, वाचिङ भिडियो।
पिड्किया खान्छ पिड्किया।
Bye bye. छिटो फेरि मेरो छोराले गरेको डिमान्ड त्यो पनि सामग्री मेरो टिकटकमा आउनेछ, हेर्दै गर्नुहोला।
पिड्किया आफै अझ नि पिड्किया।
Good night, sweet ड्रिम सबैजनालाई।
सुजी स्टक हुन्छ नि, सुजी काजु हालेर के पिड्किया।